नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཆང་ཆེན་པོའི་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ་ཕྱག་ཕུལ་ཇི། བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। आज म यहाँहरू समक्ष खास गरेर चाहिँ तामाङ समुदाय लगायत बौद्ध धर्म अवलम्बीहरूको लागि चाहिँ अति आवश्यक बुझिराख्नुपर्ने कुरा, हैन, थाहा पाइराख्नुपर्ने कुराहरूबारे म यहाँ आज प्रस्तुत गर्नु गइरहेको छु। यो खास के हो त भन्दाखेरि यो बौद्ध दर्शन अनुसार मृत्यु संस्कार कसरी गर्ने, हैन, यो पार्ट 1 है, पार्ट 1। यसमा चाहिँ 8औँ शताब्दीमा, हैन, गुरु पद्मसम्भवले चाहिँ, उहाँले चाहिँ आफैले, हैन, जुन 8औँ शताब्दीमा गुरु पद्मसम्भवले रचना गर्नुभएको, हैन, पुस्तकबाट, जुन चाहिँ नि The Tibetan Book of the Death भन्नेबाट चाहिँ नि यहाँ उल्लेख गर्न गइरहेको छु, हैन। यो चाहिँ हाम्रो धर्म संस्कार अनुसार घेवाहरू कसरी गर्ने, मृत्यु संस्कारको बेलामा के कस्तो गर्ने, हैन, त्यसको बारेमा चाहिँ यहाँ म यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यसलाई यहाँले ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस् र मनन पनि गर्नुहोस् र व्यवहारमा पनि यसलाई के त ल्याउनुपर्छ है। त्यसले गर्दा जस्तो भनौँ न, कुनै व्यक्ति मृत्यु हुन लागेको समयदेखि 49औँ दिनसम्मको मृत्यु संस्कार बारे गुरु पद्मसम्भवले बताएअनुसारको यहाँ उल्लेख, हैन, गरिँदै जानेछु है। कुनै पनि व्यक्ति मृत्यु हुन लागेको र उसको मृत्यु हुने निश्चित भइसकेको छ, तर उसको सास जान अलि गाह्रो भइराखेको छ भने एकजना दक्ष लामा गुरुलाई बोलाएर के गर्नु पर्यो त? दोर्जे छेपा अर्थात् वज्रछेद वा बार्दो थोडोल छेन्मो अन्तर्भाव, हैन, श्रावण महाविमुक्ति भन्ने एउटा पाठ हुन्छ। त्यो पाठलाई चाहिँ उक्त व्यक्तिको नजिक गएर चाहिँ के त शब्दहरू स्पष्ट, हैन, रूपमा उच्चारण गरेर चाहिँ सुनाउनु पर्दछ। यसरी लामा गुरुले सो पाठ सुनाउँदै जाने क्रममा अन्तिम अवस्थामा पुग्दा बिरामीको नजिक गएर श्रावण विमुक्ति थोडोल सुनाउँदा मुक्त हुने यो पाठ वाचन गर्ने चलन पनि छ है। योग्य गुरुबाट यो सुनाउँदा सुनाउँदै अन्तिम अवस्थामा कोही जीवित भई उठ्न पनि सक्दछ भने कोही चाहिँ कहिल्यै नफर्किने गरेर परलोकको लामो बाटोतिर लाग्दछन् भनेछ है। यो चाहिँ कस्तो भने यदि कुनै होइन घर आफ्नो, हरेकको आफ्नो घर घरमा होइन यस्तो आपद विपद पर्छ कहिलेकाहीँ होइन। अब कोही मान्छे चाहिँ अब घिटिघिटी भइरहेछ होइन, उसको सास जान सकिरहेको छैन। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब उसले त ऊ त एउटा कोमा भन्छ, जसलाई कोमा चाहिँ बेहोस अवस्थामा छ, उसले केही थाहा हुँदैन होइन। ऊ एउटा खालि एउटा शब्द निकाल्छ, जस्तै हँ, हँ, हँ जस्तो यस्तो शब्दहरू भयो होइन, कोही हुँ हुँ गर्छ, यस्तै यस्तै हुन्छ। मैले आफूले पनि प्र्याक्टिकली देखेको, व्यवहारिक देखेको गरेर। त्यसले गर्दा यो अवस्थामा चाहिँ के भने उहाँलाई धेरै साह्रो गाह्रो भइरहेको छ नि त्यो अवस्थामा है। त्यसले गर्दा हामीले के एउटा दक्ष लामाले बोलाएर चाहिँ हामीले चाहिँ यो बार्दो थोडोल छेन्मो चाहिँ हामीले उहाँ समक्ष उसको कानको नजिक गएर नै स्पष्टसँग, प्रष्टसँग चाहिँ ठुलो स्वर, अलिक उच्च स्वरमा चाहिँ पढेर सुनाउनु पर्दछ बिरामीको नजिक गएर, होइन। जो सास जानु सकेको छैन नि, त्यो व्यक्तिको छेउमा गएर चाहिँ उसले सुनाउनु पर्दछ। यसो गर्दा के हुन्छ भने ऊ त्यो जुन कोमामा भएको, जुन एउटा बेहोस अवस्थामा भएको जुन व्यक्ति छ, मर्न लागेको होइन, ऊ चाहिँ के हुन्छ भने या त केही फर्केर ऊ चलन मलन गर्न सक्छ र उसले यसो दायाँ बायाँ हेर्नु खोज्छ। यदि ऊ अब नफर्किने रहेछ भने चाहिँ ऊ चाहिँ होइन के त सदाको लागि चाहिँ ऊ चाहिँ के त नफर्किने गरी परलोकको लामो बाटोतिर लाग्दछ। उहाँ चाहिँ के हो, डेथै हुन्छ होइन, मृत्यु नै हुन्छ उहाँको, त्यो अवस्था छ है। अच्छा, तर त्यो भइसकेपछि हामीले के गर्नु पर्यो त भन्दा चाहिँ नि, बार्दो थोडोल छेन्मो अन्तर्भाव श्रावण महाविमुक्तिमा के बताएको छ भने होइन, बताएअनुसार चाहिँ मृतकलाई राम्रोसँग जाँच्नु पर्दछ। भनेको मतलब राम्रोसँग डेथ भयो कि भएन, राम्रोसँग उहाँको मृत्यु भयो कि भएन, हो कि होइन, उसले जाँच्नु पर्दछ हामीले है। जस्तै आँखाको गहिराइ हेर्नु पर्यो होइन, मृतकको राम्रोसँग जाँच्नु पर्यो होइन, आँखाको गहिराइ हेर्नु पर्यो, नाकको टुप्पो, कानको श्रवण शक्तिहरू, वाक्य, शरीर हैन, शारीरिक रङरूप हैन आदि परीक्षण गर्दै मरण हुने लक्षण देखिन्छ देखिँदैन हेर्ने हैन, चेक गर्नु पर्यो नि हैन। हैन, ग्रन्थमा बताए चाहिँ हैन राम्ररी परीक्षण गर्ने उपायमा लाग्नुपर्छ भनेको छ है। तथापि हिजो आज यो चाहिँ चलन छैन हैन, ए ल बित्यो भन्छ अनि हैन ढाकढुक बेरबार गर्यो सिद्धियो हैन। त्यो पहिला पहिला चाहिँ चलन के थियो भने उसलाई अनि मृतक व्यक्तिलाई चाहिँ राम्रोसँग परीक्षण गर्थ्यो, उहाँको मृत्यु भएको हो कि होइन हैन। जस्तो आँखाको गहिराइ हेर्थ्यो, अलिकति गहिरो पसेको जस्तो हुन्छ, नाकको टुप्पोहरू अलिकति तन्के जस्तो, यस्तो विभिन्न किसिमबाट चाहिँ लक्षणहरू देखाउँथ्यो कि हो। त्यसले गर्दा हामीले जसले के त परीक्षण गर्नु पर्दछ हैन। अनि खास गरेर जब उहाँ यदि मृत्यु भइसक्यो, ल डेथै भएको रहेछ भनेदेखि के गर्नु त त्यस बेला चाहिँ त्यहाँ अब घरमा हुन त आफन्तभित्र अब त्यस्तो किसिमको घटना घट्यो भने हर कोहीले दुःख लाग्छ, रुनु मन लाग्छ होइन। तर त्यो चाहिँ अहिले गलत रहेछ है। हाम्रो यो भारतमा बताएअनुसारले चाहिँ त्यो मृतक व्यक्तिको छेउतिर वरिपरि जहाँ गयो रुने, हराउने, कराउने यसो गर्नु नहुने रहेछ होइन। त्यो चाहिँ गलत रहेछ, त्यसो नगर्दा राम्रो हुन्छ होइन। यदि रुनु छ मन अब ऊ छ भने अलिक टाढै गएर उसको छेउछाउ होइन, उसको छेउछाउ चाहिँ मरण व्यक्तिको मनमा के एकदम त्यतिखेर चाहिँ सुनसान हुनुपर्छ, सन्नाटा हुनुपर्ने छ है। कराउने, चच्याउने, लो लो मेरो यस्तो भयो हो, यस्तो झा झुरुने, आबा आमा यसो भन्ने कराउँछ नि, त्यो गर्नु नहुने रहेछ। त्यो गर्दा चाहिँ के हुँदछ भने कहिलेकाहीँ, किनभने यसो मरण व्यक्तिको चाहिँ यस्तो यो अवस्थामा चाहिँ एकदम शान्त वातावरण चाहिने रहेछ क्या। अनि त्यसो भयो भने चाहिँ उसले चाहिँ एकदम राम्रो होइन, ऊ त्यस्तो व्यक्ति चाहिँ सिधै एउटा चाहिँ स्वर्गलोक अथवा त अमिदेवरी सिंहमा पनि जानु सक्ने रहेछ उसको मरण सिधै होइन। यदि तपाईँले हो हल्ला यताउति गऱ्यो भने चाहिँ उसलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अब जानुपर्ने ठाउँमा नगइकन के हुन्छ त फेरि तलतिर जाने बाटो हुँदो रहेछ। त्यसले गर्दा आफन्तहरूको कोही त्यस्तो घटना घट्यो भने चाहिँ रुवाबासी गर्नै नहुने एक नम्बर कुरो, गर्नै त मनले माटेन, रुनै मन लाग्यो भने पनि एकदम दौडेर जाने, अलिक टाढै, एकदम टाढा, उसको स्वरै नसुन्ने ठाउँमा गएर चाहिँ होइन त्यहाँ गएर रुने, जति गर्नु त्यो गर्ने। तर नजिक त्यो मृतकको छेउछाउ गएर चाहिँ रुने कराउने त्यो अवस्था चाहिँ के भन्छ एकदम शान्त चाहियो। त्यो अवस्थामा चाहिँ मृतकको वरिपरि एकदम शान्त, जे काम गऱ्यो भने बिस्तारै बोलेर होइन, सासको बोलीमा बोलेर कामसाम टाकटाक टुटुक गर्नुपर्ने रहेछ है। नत्र के हुँदो रहेछ, एउटा ऊ नै छ यहाँ भारतमा लेखेको छ, जुन व्यक्ति जीवनभरि उसले धर्मको काम मात्रै गर्यो है, त्यो दान दक्षिणा गर्यो, सबै गर्यो, सेवामूलक काम गर्यो, सबै जे हरेक उसले धर्मकै काम गर्यो, तर के हो भने मरण अवस्थामा चाहिँ उसले चाहिँ यस्तै किसिमको हल्ला र गुल्ला रुवाबासी देख्यो भने अब त्यस्तो धर्मात्मा मान्छे माथि सिधै जानुपर्ने मान्छे सिधै तलतिर जाँदो रहेछ। फेरि एउटा उदाहरण अर्को पनि दिएको छ के भने उसको जीवनभरि कालमा उसले खालि राम्रो काम भने खालि चोरी गर्ने, डकैती गर्ने, मान्छे पिट्ने, हार्ने, मार्ने, यस्तो बाहेक उसको कामै के छैन है, राम्रो काम भने एउटा छैन अरे। तर के भने त्यही व्यक्तिको चाहिँ मरण अवस्थामा चाहिँ के त शान्त वातावरण भइदियो भने त्यस्तो मान्छे फेरि के त स्वर्गतिर लाग्छ अरे। त्यसले गर्दा यो कुरो बुझ्नु पर्यो, मृतकको छेउमा चाहिँ रुवाबासी गर्ने त्यो चाहिँ हामीले चाहिँ बन्दै गर्नुपर्ने छ। अब थाहा पाउनु भयो होला। यदि रुनै मन लाग्छ, आफ्नो मनले मानेन, अब माया लाग्छ, अब मृतक भएन, अब कोही बा आमा कोही हुन्छ कोही होइन, त्यसले गर्दा हुन्छ सबैको। तर त्यो अवस्थामा चाहिँ के भने बरु अलिक टाढा गएर चाहिँ रुइदिने, जति रुनु भने रुने, त्यसपछि शान्त भएर फर्किने, यो है यसो छ होइन। यो कुरा बुझिराख्नुहोस् है। अच्छा, अब त्यहाँ के भन्छ, जब चाहिँ मृतक भइसकेपछि त्यो थाहा पायो मृत्यु भइसक्यो भन्ने कुरा थाहा पाइसकेपछि अब त्यो लासलाई हामीले के गर्नु चाहिँ त्यो जुन मृतक शरीरलाई के गर्नु परेछ भने होइन, बाह्य सास जान लाग्दा चाहिँ मृत्युको मुर्दा जसले के गर्नु उसको मुर्दा जुन लास हुन्छ त्यसलाई चाहिँ सिंह आसनमा चाहिँ राख्नुपर्ने छ। सिंह आसन भनेको कस्तो भने तपाईँको जस्तो यो हाम्रो बुद्ध भगवान्को परिनिर्वाणको बेलामा तपाईँले देख्नुभयो होला नि, बुद्ध भगवान् कसरी चाहिँ यसरी यसरी दाहिने हात यसरी राखेको छ होइन, दाहिने हात यसरी पारेको छ, अनि यो बायाँ हात चाहिँ यो बायाँ खुट्टाको माथि तिग्रामाथि भनौँ न होइन, यो थाइमाथि राखेको छ, अनि यो दाहिने हात चाहिँ यस्तो राखेको छ, अनि यस्तो कोल्टो पार्नुपर्छ कि होइन, यो उत्तानो छ भने यसलाई के त कोल्टो पार्नु पऱ्यो, यस्तो पार्नु पऱ्यो। अनि यो दाहिने हात चाहिँ कहाँ त सिरानी आफ्नो टाउको मुनि राख्नु पऱ्यो, र बायाँ हात चाहिँ सिधै खुट्टा सिधा पारेर चाहिँ यो थाइमाथि उसको तिग्रामाथि चाहिँ यो हात पार्नु पर्ने रहेछ है। अनि त्यसो गर्नु परेछ।
अनि त्यसै लाँदा पनि त्यसरी लानु पाए अति राम्रो भन्छ, उतानो पारेर लानु राम्रो होइन भन्छ है। सकेसम्म ठाडो पारेर लाँदा राम्रो छ। अब पहिले पहिले त उता ठाडो पनि पारेर लान्थ्यो होइन, अब अचेल अलि समस्या अर्को अर्को आयो, त्यसले गर्दा चाहिँ उतानो पार्यो, सट्ट लाग्यो, सट्ट लाग्यो, सिधै। तर चाहिँ सकेसम्म चाहिँ मान्छेले के भन्छ भने यस्तो कोल्टे पार्ने, दाहिने हात चाहिँ मृतकको टाउको मुनि राख्ने होइन, अनि उस मृतकको बायाँ हात चाहिँ के त त्यो मृतकै थाईमाथि अथवा तिघ्रामाथि राखिदिने, सिधै यसो पारेर, अनि खुट्टा उसको के त सिधा हुनु पऱ्यो, अनि त्यो अवस्थामा राख्ने भन्ने चाहिँ यहाँ के अरे शास्त्रमा बताएको छ है होइन। जबकि बाह्य सास जान लाग्दाखेरि मृतकको चाहिँ मुर्दालाई सिंहासनमा दायाँ काखी मुनि गरी कोल्टो पारेर दायाँ हात सिरानमा र बायाँ हात चाहिँ बायाँ खुट्टाको तिघ्रामाथि राखेर भगवान् बुद्धले परिनिर्वाण भएको मुद्रामा राखिन्छ अरे। अघि भन्यो भगवान् बुद्ध जो परिनिर्वाण हुनुभएको थियो उहाँ कतै कतै फोटोहरू देख्नुभयो होला होइन, उहाँ ठाउँ ठाउँमा त्यो ठाउँमा चाहिँ हो त्यो आसनमा राख्नु पऱ्यो, त्यो मुद्रामा राख्नु पऱ्यो है। सिधा सिधा पारेर कोल्टे पारेर दाहिने हात कहाँ त मृतकको टाउको मुनि र बायाँ हात चाहिँ उसको ठिक्क तिघ्रामाथि सिधा पारेर होइन, दुइटै खुट्टा यसो पारेर राख्ने, सकेसम्म यस्तो पारेर राख्ने होइन, अनि ऊ हात चाहिँ सिधा सलक्क त्यो अवस्थामा राखेर राख्दा अति उत्तम भनेको छ यहाँ शास्त्रमा चाहिँ। कारण उसको विज्ञान नामसे होइन उपरि ब्रह्माण्डबाट निस्केर सुखदी भुवनमा जाओस् भन्नको लागि मान्छे मर्न लाग्ने बित्तिकै उनको प्राण वायु होइन अवधिमा पसेर चाहिँ शिरको ब्रह्माण्डबाट चाहिँ बाहिर निस्कन सुखदीपमा जान निश्चित भनिएको छ होइन। किनभने यो अवस्थामा यसो राख्दा चाहिँ के हुन्छ भने उसको चाहिँ जुन कति 8वटा कि 9वटा द्वार बन्द गरेर भन्छ नि, 8-9वटा द्वार बन्द गरेर ब्रह्मद्वारबाट चाहिँ उसलाई के त ब्रह्मद्वारबाट चाहिँ उसको सासले पठाउने काम गर्दछ नि हो। त्यसले गर्दा त्यसलाई ब्रह्मद्वारबाट चाहिँ सास निकालेर पठाउनु भने जस्तो 8-9वटा चाहिँ द्वार भने के भन्दा चाहिँ दुईवटा आँखा भयो, दुईवटा कान, 4वटा भइहाल्यो, मुख भयो 5 होइन, त्यसै गरेर मलद्वार भयो होइन, यसै गरी 6, 7, 8वटा छ। त्यो सबै यो ढोकाहरू बन्द गर्ने, बाँकी सबै छ नि सब बन्द गरेर ब्रह्माण्डको बिचको भाग चाहिँ त्यहाँबाट चाहिँ त्यो उसको जुन विज्ञान नामसे हुन्छ नि उसको भित्री आत्मालाई निकालेर चाहिँ यो ठाउँबाट पठायो भने चाहिँ अति राम्रो हुन्छ भनेको छ कि। त्यहाँ राखेको छ। त्यस कारणले चाहिँ अब यो कुरो बुझिहाल्नुभयो होइन। जुन चाहिँ 8-9वटा जति पनि द्वारहरू छ, मुखहरू, जस्तो नाकको दुईवटा प्वाल भयो, आँखाको दुईवटा प्वाल, कानको दुईवटा प्वाल भयो होइन, मुख भयो, मलद्वारको भयो, सबै चाहिँ एउटा मन्त्रद्वारा चाहिँ त्यो ढोकाहरू सब बन्द गरेर चाहिँ ब्रह्मद्वारबाट चाहिँ उहाँको चाहिँ नामसे चित्त अथवा चाहिँ उहाँले चाहिँ पठाउने काम गर्दछ यो है। त्यसले गर्दा चाहिँ हामीले चाहिँ जहिले पनि के त मृतक व्यक्तिको चाहिँ आसन कस्तो बनाउनु पर्ने भन्दा चाहिँ जस्तो बुद्ध परिनिर्वाण हुने बेलाको अवस्था कस्तो छ त्यसलाई चाहिँ सिंह आसन भन्छ, सिंह आसनमा राख्ने। त्यसरी राखेर चाहिँ हामीले चाहिँ त्यो सबै गरेर चाहिँ उहाँको चाहिँ के त आत्माले चाहिँ ब्रह्मद्वारबाट पठाउने काम गर्दछ है। त्यसपछि फोवा गर्नु पऱ्यो त्यसपछि है। अघि के गर्यो हामीले भारत छोटल गरेर चाहिँ उहाँको के त उहाँ जुन अवस्था खराब थियो नि उहाँको है, त्यसलाई चाहिँ अब आरपार भयो फोवा गरेर, के अरे भारत छोटल पढेर लामाले त्यसले चाहिँ आर्की पार गरिहाल्यो होइन। जब आरपार भइसकेपछि अब के भन्नु, अब मृत्यु व्यक्ति मृत्यु भयो, मृत्यु भएपछि अब उसको के गर्नु पऱ्यो, दोस्रो काम के गर्नु पऱ्यो, फोवा गर्नु पऱ्यो। फोवा चाहिँ कस्तो भने सकेसम्म चाहिँ उहाँको 24 घन्टाभित्र गरिसक्नु पर्ने चाहिँ फोवा चाहिँ होइन। त्यो भित्र गरेन भनेदेखि चाहिँ अलिक टाइम लाग्यो भने चाहिँ त्यहाँ चाहिँ त्यो कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ दूषित प्रेतहरूले चाहिँ हो त्यो मृतक व्यक्तिको चाहिँ आत्मालाई चाहिँ के त तानेर एकातिर लाने कतातिर लाने यसो गर्दा त्यो हुँदो रहेछ। त्यसले गर्दा चाहिँ पछि गएर त्यसले धेरै फेरि विध्वंस हुँदो रहेछ अनि दुःख दिने काम हुँदो रहेछ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ फोवा चाहिँ तुरुन्तै 24 घन्टाभित्र गरिसक्नुपर्नेछ हो, गर्नुपर्दछ। त्यसपछि अब मृत्यु भयो, मृत्यु भइसकेपछि अब के हो त सकेसम्म यो शास्त्रमा लेखेको चाहिँ के छ भने 3 दिन चाहिँ उहाँलाई राख्नै पर्छ भनेको छ होइन। यदि कदाचित होइन, अब त्यस्तो अवस्था भएन, 3 दिनसम्म राख्ने अवस्था भएन, अब कुनै कुनै विदेशबाट छोराहरू आउँछन्, कोही के हुन्छन्, यस्तो अवस्थाहरू पनि एउटा क्रिएट हुन्छ नि है। हो त्यो बेलामा चाहिँ अब उसले चाहिँ अब भोलि नै उसको त्यो प्लेन जानु पऱ्यो अथवा त्यो अवस्था छ भने चाहिँ उसले चाहिँ त्यतिखेर चाहिँ त्यो मृतकको लासले चाहिँ सकेसम्म चाहिँ 24 घन्टापछि मात्रै जलाउनु भनेको छ होइन। 24 घन्टा पहिला नजलाउनु, किनभने उसको जुन नाम्से हुन्छ नि चित्त, त्यो सितिबिति जाँदैन अरे क्या, त्यसले टाइम लाग्छ अरे त्यो जानलाई। अब यदि त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँले चाहिँ 24 घन्टा पहिला नै भनौँ न 6-7 घन्टामै जलाउने, मृतक हुने बित्तिकै लगेर दौडायो यस्तो भनेर चाहिँ जलाउने काम गऱ्यो भने चाहिँ के हुन्छ, त्यसलाई चाहिँ अलिकति ठुलो महापाप लाग्छ अरे। कस्तो नि त्यो चाहिँ जीवित मान्छेले जलाए जस्तो हुन्छ अरे क्या। त्यसले गर्दा चाहिँ यो पनि ख्याल राख्नुहोस् तपाईँहरूले। त्यसले गर्दा 24 घन्टा त्यस्तै अपरचर त्यस्तै काम परिआयो भने चाहिँ 24 घन्टापछि मात्रै लानुहोस् नै। अब त्यस्तो खासै शान्त वातावरण छ, कुनै त्यस्तो असुविधा केही छैन भने चाहिँ 3 दिनपछि मात्रै लासलाई चाहिँ लगेर जलाउने काम गर्नु भन्ने चाहिँ शास्त्रमा उल्लेख गरेको छ है। अनि त्यसपछि फुवा गर्नु पर्यो। मैले भनिहालेँ पहिला अघि भार्दो थोटल गऱ्यो सुरुमा, त्यसपछि हामीले के गर्नु पर्यो, फुवा गर्नु पर्यो। फुवा चाहिँ कति कति कुन समयभित्र गर्नु सक्नु पर्यो, 24 घन्टाभित्र होइन। 24 घन्टा यदि लामा नजिकै छ, यो फुवा पनि त्यस्तो साधारण लामाहरूले गरेर मिल्दैन, यो चाहिँ अलिकति ठुलै लामा होइन, सकेसम्म चाहिँ विज्ञ हुनु पर्यो यसको लागि फुवा गर्ने मान्छे पनि। अनि फुवा गर्ने पनि अघि जुन भार्दो थोटल पऱ्यो त्यो पनि दुइटै लामा चाहिँ राम्रो हुनु पऱ्यो, ज्ञानी हुनु पऱ्यो, एकदम ज्ञाता प्रख्यात हुनु पऱ्यो, शास्त्रमा निपुण भएको हुनु पऱ्यो होइन, या त रिम्पोछे हुनु पऱ्यो या चाहिँ ठुलो ठुलो योग्य गुरु हुनु पऱ्यो। ती त्यस्तै गुरुहरूले मात्रै के त यसो फुवाको कामहरू भयो, अनि अघि भार्दो ठोटलको कामहरू भयो, यस्तो चाहिँ उहाँहरूबाट गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ होइन। त्यसले गर्दा अब हुन त जो अब यो चाहिँ भनेको अब 24 घन्टाभित्र चाहिँ उहाँको फुवा गरिसक्नु पऱ्यो। अब नजिक कुनै गुरु छ भने उहाँलाई चाहिँ गुरुको दर्शन गरेर उहाँलाई यस्तो यस्तो समस्या पऱ्यो भनेर चाहिँ फुवाको लागि उहाँले चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो। अनि उहाँ आएर चाहिँ उहाँको चाहिँ उहाँले फुवा गरिदिनुहुन्छ। फुवा गरेको चाहिँ फुवा गरिसकेपछि फुवा भनेको चाहिँ कस्तो भने स्थानान्तरण गर्नु क्या, उसको चित्तलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउनु हो। कहाँ पठाउनु भन्दा राम्रो ठाउँमा पठाउनु होइन। जस्तै अब के त हामी देउरी सिंहमा स्वर्गलोकमा पठाउनु पऱ्यो कि देवलोकमा पठाउनु सक्नु पऱ्यो, त्यस्तो के त है। अरू जस्तो तलको चाहिँ नर्कलोक प्रेतलोक यस्तो चाहिँ म पठाउनु भएन। त्यसले गर्दा चाहिँ राम्रो ठाउँमा पठाउने, त्यसको लागि चाहिँ त्यसलाई स्थानान्तरण गर्नु पऱ्यो। त्यसलाई चाहिँ फुवा भनिन्छ है। उसको चित्तलाई चाहिँ स्थानान्तरण गर्नु, त्यो त्यहाँबाट निकालेर ब्रह्मलोकबाट निकालेर चाहिँ उसलाई कहाँ त स्थानान्तरण गर्नु होइन, राम्रो ठाउँमा स्थानान्तरण गर्नु है। त्यो चाहिँ हामीले अब नजिक लामो छ भने गुरुबाट भइहाल्यो, बोलाएर कुरो भइहाल्यो होइन। यदि कहिलेकाहीँ लामो पाउँदैन, अब टाढा टाढा छ होइन, अवस्था छ भनेदेखि पनि हामीले फोन मार्फत पनि गर्नु मिल्छ उहाँलाई होइन, जस्तो लाग्छ मलाई। पहिला कता कता गरेको देखेको छ मैले पनि। फोनबाट पनि हामीले उहाँले गुरुले सम्पर्क राखेर गुरु यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो पऱ्यो भनेपछि गुरुले चाहिँ एक दुईवटा कुरा सोध्न सक्छ तपाईँले। त्यो कुरा के भने अहिले मृतकको लास कुन अवस्थामा छ र उहाँको सिरानी कतापट्टि छ, पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि छ भने त्योहरू कुरा सोध्नु सक्छ होइन। त्यो चाहिँ हामीले यस्तो यस्तो अहिले चाहिँ यो पूर्व दिशामा उहाँको सिरानी छ अथवा के छ त्यो सबै शिर, उसको शिर चाहिँ त्यतापट्टि छ भनेर चाहिँ हामीले भन्नु बताउनुपर्छ। अनि उहाँ टाढैबाट पनि उहाँले पनि फुवा गरिदिन्छ त्यो पनि है। यो दुइटै हुन्छ। अनि यो फुवा चाहिँ हामीले कति त 24 घन्टा अगावै गरिसक्नु पर्यो है। अच्छा, अब त्यसपछि अब मृत्यु त भइसक्यो, अब मृत्यु भइसकेपछि के गर्नु त? अब हाम्रो के छ भने बौद्ध धर्मशास्त्र अनुसार एउटा चाहिँ हाम्रो पात्रो जसलाई चाहिँ सिन्ची भन्छ नि, सिन्ची भन्ने हेर्नुपर्छ। त्यसपछि के छ, मृतकको दाह संस्कार हेर्ने पात्रो हो जसलाई सिन्ची भनिन्छ है। यसले चाहिँ अब मृतक कुन समय कुन बारमा मृत्यु भएको रहेछ होइन, कुन वर्गको रहेछ, मृतकले छुनु मिल्छ मिल्दैन भन्ने कुरा हुन्छ। त्यो फेरि एउटा छ त्यहाँ यहाँनिर अलिकति समस्या यहाँबाट बुझ्नुपर्ने कुरा छ। फेरि अब मृतकको त्यो सिन्चीबाट हेर्नु पऱ्यो कुन बार कुन घडीमा उहाँ मृत्यु भएको। त्यसपछि अब उसले कुन बार लाँदा ठिक हुन्छ सबै सिन्ची हेरेर मात्रै सिन्चीको आधारमा मात्रै हामीले काम गर्नुपर्छ होइन। आज राम्रो छ दिन आज लग्यो हुन्छ भने भोलि राम्रो हुन्छ, भोलि त्यस्तो त्यो हुँदैन। हरेक चिज गुरुहरूसँग समन्वय राखेर मात्रै काम गर्नुपर्छ है यस्तो कामहरूमा, किनभने यो काममा हामी जिन्दाहरूले त्यति थाहा हुँदैन होइन। उहाँले चाहिँ अब यो सबै कुरो गुरुहरूसँग नै सरसल्लाह गरेर गुरुको नै आज्ञाअनुसार हामीले काम गर्दै जानुपर्छ है। अनि यहाँ फेरि के आउँछ भने त्यो मृतक व्यक्तिलाई चाहिँ छुनु मिल्ने छुनु नमिल्ने भन्ने कुरा आउँछ फेरि यहाँनिर है। अब कुनै व्यक्तिले छुनु मिल्छ, कुनै व्यक्तिले छुनु मिल्दैन भनेको छ। अब यहाँ अब कस्तो कस्तो लोको मान्छेले चाहिँ छुनु मिल्छ, कस्तो कस्तो लोको मान्छेले छुनु मिल्दैन भन्ने कुरोहरू आउँछ यहाँ है। अब यदि मृतक यदि मुसा लोको छ भने, यदि मृतक जुन व्यक्ति मरेको व्यक्ति चाहिँ उसको लो के रहेछ भने मुसा रहेछ भने चाहिँ छुनु नमिल्ने वर्ग कुन कुन भन्दाखेरि चरा, गाई, सर्प, यी तिनवटा वर्गको मान्छेले चाहिँ त्यो मुसा लोको मृतकलाई छुनु नमिल्ने रहेछ है। त्यस्तै गरेर यदि मृतकको वर्ग गाई वर्ग रहेछ भने छुनु नमिल्ने वर्ग कुन कुन भन्दाखेरि भेडा, सर्प, कुकुर है। त्यस्तै गरेर मृतकको वर्ग बाघ वर्ग रहेछ भने चाहिँ होइन अब छुनु नमिल्ने को त भने बाँदर, चरा, सुँगुर। त्यस्तै गरेर मृतकको वर्ग यदि खरायो रहेछ भने छुनु नमिल्ने व्यक्ति कुन कुन लोको मान्छेले छुनु मिल्दैन भन्दा चरा, भेडा, मुसा, यो तीन वर्गले पनि छुन नमिल्ने छ खरायो वर्गको मृतकलाई। त्यसै गरेर गरुड लोको चाहिँ वर्गको चाहिँ के त मृतक पऱ्यो भने चाहिँ छुनु नमिल्ने को त भने मुसा, सुँगुर, घोडा, यी वर्गको मान्छेले छुनु मिल्दैन। त्यसै गरेर मृतक यदि सर्प लोको छ भने, सर्प वर्गको छ भने छुनु नमिल्ने कुन कुन वर्गले भन्दाखेरि चरा, सुँगुर, घोडा है। त्यसै गरी यदि मृतक घोडा वर्गको छ भने छुनु नमिल्ने वर्ग कुन कुन भन्दाखेरि मुसा, खरायो, गरुड वर्गको मान्छेले छुनु नमिल्ने छ। त्यसै गरेर यदि मृतक भेडा वर्गको छ भने चाहिँ छुनु नमिल्ने कुन कुन वर्ग भन्दाखेरि गोरु, भेडा, सुँगुर, यो तीन वर्गले चाहिँ उसलाई छुनु नमिल्ने रहेछ है। त्यो अवस्था रहेछ। यो चाहिँ छुनु नमिल्ने, यदि उसको कोही अब छुनु अब लास त्यहाँ परेको छ उसले छुनु चाहिँ मिलेन उसलाई, किनभने वर्गले गर्दाखेरि अलिकति नमिल्ने रहेछ, शास्त्रमा त्यही उल्लेख गरेको छ। अब किन हो कसो हो भन्ने चाहिँ फेरि अब धेरै अगाडि जानु पऱ्यो होइन, त्यो त्यतातिर अहिले नजाउँ, जतिसम्म बुझ्यो त्यहीसम्म ठिक छ होइन। त्यो अनुसारले हामीले काम गर्दै जानुपर्छ। अब कुनै व्यक्ति बित्यो, बित्ने बित्तिकै के त अब उहाँको लो कुन लोले छुनुपर्छ, कुन लोले छुनु मिल्दैन होइन, कुन चाहिँ लोको मान्छे व्यक्तिले बोक्दा एकदम उत्तम हुन्छ भन्ने कुराहरू हामीले गुरुसँग नै सरसल्लाह गर्नुपर्छ। अहिले यस्तो यस्तो घटना घट्यो, अब कुन कुन लोको मान्छेले छुनु मिल्दैन, मृतक चाहिँ यो लोको हो गुरु के गर्ने, अब कुन कुनले भन्नु भनेपछि गुरुले टक्क सिन्ची हेरेर चाहिँ यो यो वर्गको मान्छेले चाहिँ त्यहाँ छुनु नदिनु भनेपछि कोही कोही आउँछ नि लासलाई हेर्न होइन, लास हेर्नलाई अब खदाहरू चढाउन आउँछन् नि, अब त्यतिखेर चाहिँ खदा चढाउनु यताउता त मिल्छ लाग्छ, छुनु मात्रै नमिल्ने हो, लासलाई छुनु मात्रै नमिल्ने हो है। अब कुन चाहिँ लोको मान्छेले त्यो मृतकलाई बोक्यो भने अति उत्तम हुन्छ भनेको छ यहाँ शास्त्रमा है। जस्तो भनौँ न, मृतकको लो यदि बाघ र खरायो रहेछ भने है, मरेको व्यक्तिको चाहिँ के त लो के त बाघ र खरायो रहेछ भने उसलाई बोक्नु एकदम उत्तम हुने चाहिँ के त सर्प र घोडा व्यक्तिको लोको मान्छे छ भने उसले उयो सर्प र घोडाले बोक्दा एकदम राम्रो हुने, बोक्ने व्यक्तिले लो होइन अति उत्तम हुनेछ। त्यसै गरी मृतकको वर्ग घोडा र सर्प रहेछ भने चाहिँ बोक्नु मिल्ने लो चाहिँ कुन छ भने गाई, भेडा, कुकुर, गरुड, यी चारजनाले चाहिँ बोकेमा अति उत्तम हुने रहेछ है। त्यसै गरेर मृतक यदि गाई वर्ग, भेडा वर्ग, कुकुर वर्ग र गरुड वर्ग रहेछ भने चाहिँ अब बोक्नु मिल्ने लो चाहिँ कुन भने चरा, बाँदर, यी लोको मान्छेहरू भेटायो भने अति राम्रो है। बोक्दाखेरि काँधो काँधो बोक्नु पऱ्यो नि होइन, त्यसै कि लास बोक्ने भनेको। अब त्यसै गरेर मृतक यदि चरा वर्ग र बाँदर वर्ग रहेछ भने चाहिँ बोक्नु अति उत्तम हुने चाहिँ को त मुसा र सुँगुर वर्गको मान्छेले बोक्दा अति हुने। त्यसै गरेर मृतकको लो यदि मुसा र सुँगुर रहेछ भने बोक्ने व्यक्तिको लो चाहिँ के हुनु पर्यो त बाघ र खरायो, यीनीहरू चाहिँ अति नै उत्तम हुने चाहिँ यी लोको मान्छेले बोक्दा चाहिँ अति उत्तम हुने। अघि मैले छुनु नहुने बताएँ होइन, पछि चाहिँ बोक्नु चाहिँ सजिलो। अब त्यो वर्गको पाऱ्यो भने अरू वर्गले पनि बोक्दा केही फरक पर्दैन होइन। अब त्यो त सबभन्दा राम्रो उत्तम चाहिँ यस्तो रहेछ भन्ने चाहिँ शास्त्रमा उल्लेख गरेको कुरो हो होइन। अच्छा, त्यो भयो। त्यसपछि अब अहिले मैले बताएँ के त छुनु मिल्ने, छुनु नमिल्ने र बोक्नुलाई अति उत्तम लोको व्यक्तिहरूको मैले पढेर भर्खरै यहाँलाई सुनाइसकेँ है। त्यसै गरेर त्यसपछि हामीले दाह संस्कार कुन दिन गर्ने, कुन बार गर्ने होइन, कुन समयमा गर्ने, शुभ दिन अशुभ दिन होइन, सम्पूर्ण कुराहरू सिन्चीमा निर्धारण गरेको हुन्छ। सिन्ची हेरेर नै काम गर्नुपर्छ होइन। यदि सिन्ची नहेरिकन अब त्यतिकै सरसल्लाह नै त्यतै गाजीगुजी गरेर लग्यो भने चाहिँ धेरै ठुलो क्षति पनि हुन सक्ने सम्भावना रहेछ है। त्यसैले गर्दा कहिलेकाहीँ धुर परेको हुन्छ, धुर पऱ्यो भने चाहिँ मृतक व्यक्तिलाई चाहिँ जलाउनु नहुने, लास लानु नहुने, त्यसलाई धुर भन्छ। त्यतिखेर चाहिँ हामीले मृतकलाई निकाल्नु न घरबाट, त्यो दिन चाहिँ घरमै राख्नुपर्छ है। त्यो हुन्छ, धुर परेको हुन्छ त्यसलाई होइन। अब दाह संस्कार गरि नै पर्दछ। अब धुर परेको बेला लासलाई दाह संस्कार गर्न मिल्दैन, अघि नै मैले भने तपाईँलाई होइन, त्यही कुरो हो। यदि धुर परेको बेला लासको दाह संस्कार गर्यो भने आफ्नो आफन्तभित्रै नभए छिमेकीमा अकालमै मृत्यु हुनेछ है। त्यस्तो कार्य धुर परेको बेलामा त्यस्तो गर्यो भने चाहिँ आफन्तभित्रै पनि मृत्यु हुँदै जाने, नभए छिमेकीले पनि तान्दो रहेछ त्यसले। त्यसले गर्दा यति मात्र नभई मेलैसँग एकपछि अर्को तानिँदै जाने सम्भावना धेरै हुन्छ। यो कुरा सही कुरो हो, यो पनि म आफूले पनि देखेको भोगेको कुरो हो। 7 जना कि 8 जनासम्म तान्छ यसरी। यस्तो धुर परेको बेलामा चाहिँ यदि हामीले दाह संस्कार गऱ्यो, काम गऱ्यो भने चाहिँ त्यसले चाहिँ आफन्तभित्रै सकेसम्म आफन्तभित्रै लान्छ उसले हो, मेलैसँग हो। डेढ डेढ कोही वर्ष दिन, कोही 1.5 वर्ष, यस्तोको बिचको अन्तरालमा उसले सुई सुई तान्छ पालैसँग हो। 7 जना पुऱ्याउँछ, 7 जना कि 8 जना भन्ने मैले सुनेको थिएँ, तर तानेको चाहिँ भटाभट सानो तान्छ उसले, त्यो छ। अब आज त्यसले गर्दा चाहिँ त्योहरू सबै कुरा यति हामीले हेर्नु पऱ्यो होइन। धुर परेको बेलामा चाहिँ हामीले के त लास जलाउनु भएन। त्यसले गर्दा जे हेर्दा पनि सिन्ची नै हो यतिखेर हो। लासलाई कुन दिन लाने, कुन समय लाने, कुन घडी तोलामा लाने, सबै कुरा सिन्ची हेर्नुपर्छ। त्यसैले गर्दा यसमा हामी भनौँ न, हामी जिन्दाहरू होइन, घरको जुन हामी एउटा गृहिणीहरू होइन, हामी त्यति थाहा हुँदैन यस्तो कुरोहरूमा। त्यसले गर्दा चाहिँ गृहस्थीहरूले यस्तो कुरा थाहा नभएको हुनाले हामीले चाहिँ जहिले पनि के त गुरुको शरण पर्नुपर्छ होइन। गुरुकै शरणमा परेर चाहिँ हरेक चिज हेरेर तैखत गरेर होइन मात्रै हामीले काम गर्नुपर्छ। नत्र के हुन्छ त फेरि दुःख पाउने मेसो मात्र हुन्छ फेरि है। यस्तो धुर परेको बेला चाहिँ हामीले दाह संस्कार गर्नु काम नमिल्ने रहेछ, कुन दिन लाँदा ठिक हुन्छ, यसमा के छ, राम्रो दिन नराम्रो दिन, त्यो हेरेर मात्रै हामीले लासलाई घरबाट निकाल्नु पर्ने रहेछ। यहाँसम्म यहाँले सबै बुझ्नुभयो होला है। त्यसले गर्दा यसलाई हामीले प्रयोगमा पनि गर्नुपर्छ, यो गर्नु पनि पर्छ। कतिपय हामी अब अन्धधुन्धमा आफ्नो आफ्नो सजिलो हेरेर काम गर्छ नि, त्यो सजिलो हेरेर हामी काम गर्दा धेरै कुरा क्षति हुन जान्छ। त्यस कारण क्षति नहोस् यस्तो किसिमको चाहिँ बेलामा हामीले चाहिँ यसको लागि चाहिँ अलिकति सचेत हुनुपर्ने छ है। अच्छा, त्यसपछि अब मृतक लास त्यहाँ भइहाल्यो, उहाँको फोवा पनि गरिसक्यो। फोवा पनि गर्दै फोवा पनि भइसकेपछि चाहिँ हामीले चाहिँ अब लामा गुरुले आफ्नो इष्टदेवको होइन, बोधि देवगणहरू, शान्ति देवगणहरूको होइन, बोधिसत्वहरू आफ्नो गुरु पद्मसम्भव अनुसार गरी होइन, परम्परा अनुसारले चाहिँ उहाँले चाहिँ मण्डलहरू स्थापना गर्नुहुन्छ। किनभने अब लास त अहिले तुरुन्तै लाँदैन, टाइम लाग्छ। अनि के गर्नु त त्यहाँ चाहिँ अब मण्डलहरू बनाउँछ गुरु, लामा गुरुहरू। काम पऱ्यो, त्यस्तै अवस्था परिआयो भने पनि अब लाँदै नलगी नहुने भयो भने चाहिँ अब त्यो दिन मिल्ने रहेछ, मिल्नु चाहिँ सबै कुरा मिल्छ। तर के भने चाहिँ त्यस्तो मिल्ने रहेछ भने चाहिँ त्यही दिनै अब त्यसको भोलिपल्ट चाहिँ मिल्ने नै रहेछ भने पनि 24 घन्टापछि मात्रै दाह संस्कार गर्नु, त्योभन्दा पहिले नगर्नु, महापाप लाग्छ भनेछ है। एक नम्बर कुरो त्यो। दोस्रो कुरो के त पाप लाग्ने एउटा के त भने 24 घन्टा नकाटिकन दाह संस्कार गर्नु भने पाप लाग्ने, र फोहोर नगरिकन कुनै पनि मृतकको दाह संस्कार गर्नु भने त्यो पनि ठुलो पाप लाग्छ। त्यस कारणले मेन कुरा फोहोर ध्यान दिनुहोस्, फोहोरलाई। त्यसपछि चाहिँ के त भन्दाखेरि लाने सायद चाहिँ 24 घन्टापछि एकदम नभए आफूले आवश्यकै पऱ्यो भने 24 घन्टापछि मात्रै लाँदा अति उत्तम हुन्छ होइन। त्योभन्दा पहिले लाने काम नगर्नुहोस्, त्यो पनि महापाप हुन्छ। त्यो त जिउँदै मान्छे जलाए जस्तो हुन्छ हो। अर्को कुरा के भने फोहोर नगरिकन लाँदा पनि के हुन्छ, उसको चाहिँ जुन चित्त विज्ञान हुन्छ नि त्यो त भित्रै छ, त्यो पनि ननिकालिकन चाहिँ फेरि जलाउनु लग्यो भने त्यो पनि के त ठुलो पाप हुन्छ। त यस कारणले आज मैले पार्ट 1 मा यहाँलाई होइन के अरे बौद्ध दर्शन अनुसार मृत्यु संस्कार कसरी गर्ने भनेको पार्ट 1 मैले सुनाएँ है। अहिलेसम्म के हो त हामीले लासलाई कसरी के के गर्यो होइन, अहिलेसम्म घरमै छ, अब लगेको छैन हामीले। अब दोस्रो पार्टमा चाहिँ हामीले चाहिँ धुर्थोमा जाने, त्यहाँ लाने, कसरी के गर्ने, त्यो बिचको म दोस्रो पार्ट 2मा म यहाँहरूलाई ल्याउने नै छु है। त्यति दिनजेलसम्म चाहिँ म आज्ञा चाहन्छु। ल सो फ्याफुल्जी, टासी देले, नमस्ते।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ། གོང་ནས་གོང་དུ་འཕེལ་བར་